पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।
शुभक महत्व कालापानीबाट फर्केपछि यो लेख लेख्नु भएको हो। सरकारले लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको चुच्चे नक्सा जारी गर्यो। त्यसको जय जयकार भयो देशैभर। तर दार्चुलाको सदरमुकाम खलङ्गाभन्दा माथिल्लो गाउँमा भने यसो भएन। कारण के रहेछ? मेरो मनमा कुरा खेल्न थाले। सरकारको त्यो ऐतिहासिक कदममा खलङ्गा माथिको गाउँ अर्थात् ब्यास गाउँपालिका वडा नम्बर 1 मा पर्ने छाङ्रू र तिङ्करका बासिन्दाको प्रतिक्रिया कस्तो छ? 2072 सालमा लिपुलेक जाँदा त्यहाँका नागरिकले भनेका थिए, काठमाडौँमा कालापानीको नारा लगाउँदा हामी भोकै हुन्छौँ। नारा लगाउँदा त त्यहाँका नागरिक भोकै बस्नुपर्ने अवस्था आउँछ भने सरकारले नक्सा जारी गरिसकेपछि त्यहाँका नागरिकको अवस्था के होला? त्यही प्रश्नको जवाफ खोज्न असार 10 गते बिहान 7 बजे हामी अतिक्रमित क्षेत्रका विषयमा स्थलगत रिपोर्टिङका लागि कालापानीतर्फ लाग्यौँ। सायद यतिबेला भारतद्वारा अतिक्रमित क्षेत्र जानु हाम्रो टिमका लागि जोखिमपूर्ण हट हो। तर भारतले नेपाली भूमि प्रयोग गरेर बनाएको मोटर बाटो उद्घाटन गर्दा नेपाली स्वाभिमानमा लात लागेको आम नेपालीले महसुस गरिरहेकाले त्यो भूमि हेर्न, छुन र अनुभूत गर्न हामी त्यहाँतर्फ निस्किएका हौँ। हाम्रो यात्रा डायरी यस्तो रह्यो। पहिलो दिनको यात्रा डायरी यस्तो रहेको छ। देशैभरि कोरोना सङ्क्रमणको दर बढ्दो छ। नेपाल भारत सीमा नाका बन्द छन्। वर्षा बाढी पहिरोको असार महिना, त्यसमा पनि नेपालकै बाटो भएर कालापानी पुग्नु दुस्साहस भएको थाहा थियो हामीलाई। आफ्नै मृत्युमाथि विजय प्राप्त गर्दै कालापानीको रिपोर्टिङका लागि सदरमुकाम खलङ्गाबाट अघि बढ्यो हाम्रो टोली। हाम्रो टिममा मसँगै काठमाडौँबाट प्रकाश गोपाली, दार्चुलाका पत्रकार नरेन्द्र कार्की र हाम्रो सरसामान खाद्यान्न बोक्न सहयोग गर्नुहुने ज्ञानसिंह खत्री थिए। महाकाली नदीको किनारै किनार हामी अघि बढ्न थाल्यौँ। पानीको बहाव महाकाली नदीमा डरलाग्दो देखियो। केही घन्टाको हिँडाइपछि हामी आइपुग्यौँ श्रीबगर। बिहानको खाजा त्यहीँ खाएर फेरि अघि बढ्यौँ। पारी भारततर्फ दुई लेनको कालोपत्रे बाटो महाकाली नदीको किनारै किनार भएको देखियो। वारी अर्थात् नेपालको बाटो भने जोखिमपूर्ण। हामी जति जति माथि हिँड्दै थियौँ बाटो उति नै जोखिमपूर्ण हुँदै गइरहेको थियो। करिब 16 घन्टाको लगातार हिँडाइपछि साँझ सुनसेरा पुग्यौँ। सुनसेरा ब्यास गाउँपालिकाको सदरमुकाम पनि हो। दोस्रो दिनको यात्रा। रातभर विश्राम गरेपछि अर्को दिन एका बिहानै 6 बजे फेरि हाम्रो यात्रा सुरु भयो। पहिलो दिनको तुलनामा हामी अलि थकित थियौँ। बिस्तारै वारिपारीको भूभागको तुलना गर्दै हामी अगाडि बढ्दै थियौँ। बाटोमा कोही भेट्यौँ भने कुरा गर्थ्यौँ। माथि बाटो छैन, तपाईँहरू नजानुहोस्, उनीहरूले हामीलाई सचेत गराउँथे। ज्यानलाई खतरा छ हजुर। हामी हाँस्थ्यौँ। फर्कने त कुरै थिएन। हिँड्दा हिँड्दै हामी पुग्यौँ दुमलिङ। एउटा सानो होटल देखियो, त्यसमै रात बिताइयो। तेस्रो दिन आज भने बिहानै 5 बजे हाम्रो यात्रा सुरु भयो। करिब 2 घन्टा हिँडेपछि हामी कल्लु पुग्यौँ। त्यहाँ एउटा सानो पसल पनि देखियो। पसलेलाई खाजा बनाइदिनका लागि आग्रह गऱ्यौँ। त्यहाँ थुप्रै मान्छेहरू पनि थिए। उनीहरूलाई हाम्रो उद्देश्यबारे प्रश्न पार्यौँ। त्यसपछि उनीहरूले भने, माथि महाकाली नदीले नेपालतर्फको सानो पुल, काठले बनेको सामान्य पुल बगाएको छ, तपाईँहरू नजानुहोस्, फर्किनुहोस्, किन मर्नका लागि जान लाग्नुभयो, माथि त देश नै छैन। उनीहरूको प्रश्नको जवाफ केही थिएन मसँग। भने माथिको भिरसम्म तपाईँहरू जानुहुन्छ? त्यसपछि एक युवकले भने, सर तपाईँहरू जतिको जिद्दी मानिस आजसम्म भेटेको छैन। उनले रिसाउँदै भने, हेर्नुहोस्, मर्दाको साक्षी त हुन्छु नि म। हामी सँगै हिँड्यौँ। केही घन्टापछि हामी आइपुग्यौँ तम्बाको भिर, कालापानीसम्मको नेपालतर्फको सबैभन्दा खतरनाक बाटो। यहाँ बाटो झरेको खण्डमा सिधै महाकाली नदीमा जाने अवस्था थियो र त्यहाँ गइसकेपछि लास भेटिन पनि मुस्किल थियो। भिर देखेरै साथीहरूबीच अगाडि बढ्ने हो कि होइन भन्ने मत विभाजन भयो। कल्लोबाट आएका स्थानीयले हामीलाई भने, जसरी भए पनि सर तपाईँहरूलाई यो भिर पार गराउँछु, तपाईँहरू माथि जानुहोस्, देश भनेको के रहेछ ठ्याक्कै थाहा पाउनुहुन्छ। उनको यस्तो ऊर्जाशील कुरा सुनेपछि साथीहरू सबैजनाको मत मिल्यो र हामीले भिर पार गऱ्यौँ तारमा झुन्डिएर र साँझ हामी आइपुग्यौँ दोपाखे। चौथो दिन बिहानको खाजा खाएर 7 बजे हामी दोपाखेबाट अघि बढ्यौँ। महाकाली पारी भारतले बनाएको राम्रो बाटो र वारी हाम्रोतिर मान्छे हिँड्दा पनि चिप्लिएर महाकालीमा कति बेला पुग्ने हो त्यसको कुनै ग्यारेन्टी छैन।
नदीकै छेउमै भारतले अन्तर्राष्ट्रिय कानुन विपरीत बाटो बनाएको देखियो। हामी बुँदी आइपुग्यौँ। त्यहाँ एउटा घर देखियो। त्यहीँ हामीले खाना बनाइदिन भन्यौँ। हाम्रा दार्चुला सहकर्मी नरेन्द्र कार्की र दीपक खातीले भने, यसभन्दा उता भारतको राज छ सर। त्यसपछि मैले काठमाडौँबाट मसँग गएका क्यामेरा पर्सन प्रकाश गोपालीलाई क्यामेरा झोलाबाट झिक्न भने। हामी त्यो घरबेटीसँग कुरा गर्न थाल्यौँ। करिब एक घन्टामा खाना पाक्यो र हामी खाना खाएर फेरि अघि बढ्यौँ। भारततर्फको बाटो र विकास हेर्दा हाम्रो सरकारले यस क्षेत्रमा नागरिकलाई यातना दिएको जस्तो लाग्यो। त्यसपछि हामी आइपुग्यौँ अस्ति मात्रै नेपाली सेनाले बाटो बनाउने जिम्मेवारी पाएको ठाउँतिर अथवा घाँटी बगरतिर। भारतले पारी सडक बनाउँदा गराएको विस्फोटनमा नेपालतर्फको गोरेटो बाटो पुरियो। त्यसपछि करिब 300 मिटर बाटो बनाउने ठेक्का नेपाली सेनाले पाएको छ। तर बुझ्दै जाँदा मजदुरमाथि विभेद गरेको देखियो। बाटो निर्माणका लागि सदरमुकाममा प्रतिदिन 2000को दरले रुपैयाँ दिने सहमति भएको रहेछ। तर त्यो ठाउँमा प्रतिदिन 1300को दरले मात्रै ज्याला दिएको पाइयो। समय पनि बित्दै थियो, अझै घाँटी बगरकै भिर पार गर्नु थियो। त्यही भएर हामी त्यहाँबाट पनि अघि बढ्यौँ। डोरी कम्मरमा बाँधेर एक एकजना गरी भिर पार गऱ्यौँ र साँझ हामी आइपुग्यौँ कालापानीको सबैभन्दा नजिकको गाउँ छाङ्ग्रू। सुभग महतो युट्युबमा साझा कथा नामको च्यानलका स्टोरी टेलर हुन्। सरकारले चुच्चे नक्सा जारी गरेपछि साझा कथाले महत्व युट्युबमा साझा कथा नामको च्यानलका स्टोरी टेलर हुन्। सरकारले चुच्चे नक्सा जारी गरेपछि साझा कथाले गरेको कालापानीको स्थलगत रिपोर्टिङ युट्युब र हिमालय टेलिभिजनमा अहिले प्रसारण भइरहेको छ।